समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
लेखनाथ महोत्सवको अन्तिम तयारी कस्तो भइरहेको छ?
धन्यवाद। अब लेखनाथ महोत्सव हाम्रो संस्कृति, स्थानीय उत्पादन र समृद्धि भन्ने मूल नाराको साथ आयोजना गरिएको यो 14औं लेखनाथ महोत्सव अब आजका दिनसम्म हाम्रो 95% काम पुरा भएको छ र यसको लागि सबै अब स्टलहरू बुकिङ भइसकेका छन् भने सुरक्षा व्यवस्था सबै कुरोको त्यहाँ कुनै कमी कमजोरी नहोस् भन्ने हिसाबले व्यवस्थापन राम्रो भएको हामीले पाएका छौँ।
के हो खास हाम्रो खास उद्देश्य?
खास उद्देश्य के हो भन्दा यस क्षेत्रमा उत्पादित वस्तुहरूको प्रदर्शनी र अनि क्रेता र विक्रेताको भेट गराउने र अनि एउटा के छ भन्दा यो हाम्रो भूगोलमा विभिन्न जात जाति समुदाय सम्प्रदायहरू बसोबास छ र यहाँ सबैका आफ्ना बेग्लै बेग्लै चाडपर्व छन्। त्यो नभए सबैको साझा चाडको रूपमा विकास भएको लेखनाथ महोत्सव सबैलाई एउटै सूत्रमा बाँध्दछ यसले।
महोत्सवको पनि महोत्सव भनिनुको पछाडिको कारण के रहेछ?
महोत्सवकै महोत्सव भन्नुको कारण अब यहाँ अब महोत्सव चाहिँ तपाईँ विभिन्न आफ्ना किसिमका महोत्सव सबैले विभिन्न जात जातिहरूले आफ्नो हिसाबले मनाएको चाड मनाएको हुन्छ भने सबैको एउटै महोत्सव भएको हुनाले यसलाई महोत्सवकै महोत्सव भने।
औद्योगिक विकास र व्यवसाय प्रवर्धनमा कहाँनिर प्रभाव पार्छ?
अब यसले औद्योगिक विकास के छ भन्दा अब अहिले हामीकोमा अब अहिले छुट्टै उद्योगहरूको लागि, लघु उद्योगहरूको लागि हामीले बढी विशेष जोड दिएका छौँ। किन भन्दा त्यो सानो पुँजीले पनि चलाउन सकिने भनेर लघु उद्योग सम्बन्धी, घरेलु उद्योग सम्बन्धी विभिन्न स्टलहरूको प्रदर्शन भएको हुन्छ। त्यसै अहिले एग्रो टुरिज्मको छ, अब कृषि सम्बन्धी त्यसको प्रदर्शनी भएको हुनाले अब विशेष जोड हामी त्यसमा दिएका छौँ।
भनेपछि औद्योगिक विकासमा पनि यसले विशेष महत्त्व राख्छ,
हजुर, त्यो एकदमै
अरू महोत्सवभन्दा फरक।
अरू महोत्सवभन्दा फरक यसमा त्यही नै हो। अब हामीले औद्योगिक मात्र नभइकन हामीले सेवामुखी उद्योगहरूलाई बढी प्रोत्साहन दिएका छौँ। किन भन्दा अब हामीको यहाँ सबै विदेशी युवा बेरोजगार युवाहरूलाई यही रोजगारको लागि सेवामूलक उद्योगहरू जस्तै होटल, पर्यटन, होटल सम्बन्धी भयो, शिक्षा सम्बन्धीको भयो र अनि विभिन्न एग्रो सम्बन्धीको व्यवसायमा प्रेरित गर्ने हिसाबले हामी महोत्सव आयोजना गरेका छौँ।
लेखनाथ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष बाबुराम गिरी। हामी 14औं लेखनाथ महोत्सवको तयारीको सन्दर्भमा छौँ। आज मात्रै हामीले जुन पत्रकार सम्मेलन मार्फत लेखनाथ महोत्सवको तयारीको बारेमा सबै मिडियाका साथीहरूलाई यो जानकारी जुन गराइरहेका छौँ र आम दर्शक महानुभावहरूमा पनि हामी आग्रह गर्न चाहन्छौँ, लेखनाथ महोत्सव यो 14औं श्रृङ्खला जुन अगाडि बढिरहेको छ, हामीले अत्यन्तै भव्य रूपमा नयाँ ठाउँमा अति आकर्षक रूपले यो महोत्सव सम्पन्न गर्ने गरी पूर्व तयारीका सबै कामहरू अगाडि बढाइरहेका छौँ। र जहाँसम्म हामीलाई विश्वास छ भोलिसम्ममा यो कम्प्लिटली इन्टरनल कामहरू, डेकोरेसनका कामहरू, सबै निर्माणका कामहरू हामी कम्प्लिट गर्नेछौँ। त्यसरी नै अब लेखनाथ महोत्सवका लागि जुन विगतदेखि नै जुन महोत्सवको पारखीहरू लेखनाथ महोत्सवलाई विगतदेखि नै अवलोकन गर्ने गर्नुभएको छ, सम्पूर्ण महानुभावहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा यसपटकको लेखनाथ महोत्सव पनि अवलोकन गरिदिनका लागि हामी विनम्र आग्रह गर्न चाहन्छौँ। र मिडियाका साथीहरू जो जसले पनि सबै मिडियाका साथीहरूबाट जुन लेखनाथ महोत्सवको सफलताका लागि विगतमा जुन खालको प्रयत्नहरू, जुन सपोर्ट हामीले पाइरहेका छौँ र यसपालि पनि मिडिया सेक्टरका सबै साथीहरूले 14औं लेखनाथ महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नका लागि अत्यन्तै एउटा महत्त्वपूर्ण सहयोग दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
खास गरी आफैमा आयोजक पनि हुनुहुन्छ र भूमिकाका हिसाबले महोत्सवको निर्देशक, सफल हुन्छ भन्ने आधारहरू र चाहिँ तपाईँहरूले यी यी गतिविधि चाहिँ महोत्सवमा समेट्नुपर्छ है भन्ने किसिमका त्यस्ता कडीहरू के छन्?
अब यस्तो छ, पहिलो कुरा लेखनाथ महोत्सव एउटा महोत्सवको ब्रान्ड हो। यो बारेमा हामी आयोजक अत्यन्तै अनुभवी पनि छौँ। लेखनाथ महोत्सवको विगतको प्र्याक्टिसले पनि हामीलाई थाहा छ कि आम दर्शक महानुभावहरूले कुन चाहिँ कुरामा रुचि राख्नुहुन्छ, मेला हेर्न आउने क्रममा उहाँहरूको चाहनालाई परिपूर्ति गर्ने हिसाबले नै हामीले महोत्सवको डिजाइन गरेका हुन्छौँ। र अर्को कुरो तपाईँको अहिले हामीले यसलाई चाहिँ प्रादेशिक ट्रेड फेयरको रूपमा पनि जोडेका छौँ। नेपाल सरकारबाट पनि त्यही किसिमको अनुमति हामीले पाएका छौँ र यो सङ्घीय संरचनामा मुलुक गएको र यो प्रादेशिक हिसाबले 4 नम्बर प्रदेशको आधिकारिक यो औद्योगिक व्यापार मेला पनि भएको हुनाले हामीले यसपालि विगतको भन्दा पनि थप किसिमले यसलाई चाहिँ व्यवस्थित गरिरहेका छौँ। त्यस कारणले पनि यो सफल हुने कुरामा हाम्रो विगतको चाहिँ एउटा अनुभवले पनि के देखाइरहेको छ भने लेखनाथ महोत्सवका पारखीहरूको जुन चाहना छ त्यो चाहना मिट गर्ने गरी नै हामीले चाहिँ विभिन्न कार्यक्रमहरूको डिजाइन गरेका छौँ होइन। चाहे त्यो स्टेजबाट गरिने अब जुन सांस्कृतिक कार्यक्रमको कुरा गरौँ अथवा त्यहाँ चाहिँ आर्थिक गतिविधि गर्ने ट्रेडको कुराहरू गरौँ होइन, त्यसमा सेवामूलक क्षेत्रहरूको कुरा गरौँ र त्यहाँ रहने अरू जानकारीमूलक औद्योगिक विभिन्न प्रतिष्ठानहरूबाट प्रविधिको बारेमा डेमोन्स्ट्रेसन गर्ने कुरा गरौँ। यी सबै कुराहरूले गर्दाखेरि हामीले चाहिँ अहिले गरेको तयारी र लाग्छ हामीसँग फेरि अहिलेको लेखनाथ महोत्सवको स्थल पनि अलिकति व्यापक छ, यो स्पेसको हिसाबले ठुलो पनि छ र स्टलहरू पनि विगतभन्दा अहिले अलिकता बढी छ र स्टेज र स्टेज परिसर आम दर्शकहरूको लागि मनज्ञ ठाउँ पनि छ। त्यस कारणले कुनै कन्जस्टेड हुने सम्भावना पनि छैन। त्यो कारणले गर्दाखेरि पनि दर्शकहरू अति खुला वातावरणमा यो महोत्सव अवलोकन गर्न सक्ने स्थिति भए हुनाले पनि विगतको तुलनामा पनि यो लेखनाथ महोत्सव यसपालि जुन 74को लेखनाथ महोत्सव भव्य रूपमा सफल हुने पर्याप्त आधारहरू हामीले बनाइरहेका छौँ।
र जाँदा जाँदै खास गरी प्रादेशिक रूपमा क्षेत्र पनि अलिकति ठुलो भएको कारणले गर्दाखेरि महोत्सवका पछाडि समस्या र चुनौतीहरू के छन्, के कुरामा अलि बेसी चनाखो बन्नुपर्नेछ?
अब अलिकति हामीलाई नयाँ स्पेस होइन, नयाँ ठाउँको व्यवस्थापन गर्ने क्रममा त्यो जमिनको फिनिसिङ गर्ने, त्यसलाई कम्पाउन्डिङ गर्ने कुरामा यसपालि केही खर्च बढी आउने स्थिति छ। किनभने करिब करिब 55-56 रोपनी जग्गालाई हामीले कम्पाउन्डिङ गर्नुपर्ने अवस्था र नितान्त खाली एउटा जुन खेतलाई मेला स्थलको रूपमा परिणत गर्ने क्रममा त्यो जमिनलाई फिनिसिङ गर्ने कुराहरूमा र त्यो जमिनलाई धुलोमुक्त बनाउनका लागि पनि विभिन्न खालको एउटा प्रविधिहरू लगाउने कुरामा केही चुनौती छ र त्यसलाई हामीले केही खर्च बढी लगाएर पनि त्यसको व्यवस्थापन गरेका छौँ। र जहाँसम्म लाग्छ यसपालि हामीले जुन पूर्वाधार तयार गर्दैछौँ यो आगामी 10 वर्षसम्मका लागि हुने भएको हुनाले यो पटक हामीले अलिकति दिल खोलेर त्यो महोत्सव स्थलको प्राङ्गण तयार गर्ने क्रममा चाहिँ अलिक बढी मेहनत र केही पुँजी पनि लगाएका छौँ।
हुन्छ, धन्यवाद छ।
Thank you.
सबभन्दा पहिले स्वागत छ।
धन्यवाद।
परिचय,
म लेखनाथ उद्योग वाणिज्य सङ्घको उपमहासचिव, प्रचार प्रसार समितिको संयोजक।
प्रचार प्रसारको काम कस्तो भइरहेछ अहिले,
प्रचार प्रसारको काम तीव्र गतिमा भइरहेको छ। हामीले पत्रकार सम्मेलन दोस्रोचोटि गरिसक्यौँ, पहिलोचोटि दोस्रोचोटि गरिसक्यौँ र यसलाई व्यापक चाहिँ आजैको प्रचार प्रसार गरेको छ होला होइन। विभिन्न उपसमितिहरूमा विभिन्न प्रचारहरू हामीले गरिसकेका छौँ। हामीले तुल ब्यानरहरू बनाइसकेका छौँ, हामीले गेट व्यवस्थापनहरू गरिसकेका छौँ। तपाईँले देख्नुभयो होला सबै मिडियाहरूमा, पत्र पत्रिकाहरूमा हाम्रा यी प्रचारहरूलाई गरिदिनु हुन मैले पनि यो हार्दिक अनुरोध गर्दछु भने हाम्रा भएका सम्पूर्ण पत्र पत्रिकाहरूमा, रेडियो टेलिभिजनहरूमा सबैमा हामीले चाहिँ ती जिङ्गलहरू दिएका छौँ र त्यही अनुसारको व्यापक प्रचारहरू भएको छ।
कस्तो छ कभरेज मिडियाहरूमा?
मिडिया कभरेजहरू पनि सबैले सुन्नुभएको छ जस्तो लाग्छ। हाम्रो यो प्रादेशिक भएको हुनाले प्रदेशभरिकै सबैले सुन्नुभएको छ। हामीले त्यो रिपोर्टहरू पनि लिइराखेका छौँ। यसले गर्दा हामीलाई लाग्छ यसपालिको महोत्सवमा प्रचार राम्रो भएको छ र प्रचारकै हिसाबले गर्दा पनि धेरै व्यक्तिहरू प्रदेशबाटै, 4 नम्बर प्रदेशबाटै यहाँ आउनुहुन्छ भन्ने मलाई लाग्छ।
महोत्सवको पनि महोत्सवलाई हेर्न आऊ भनेर भन्नु पर्दो रहेछ।
होइन, यस्तो हुन्छ, कतिपय सूचनाहरू चाहिँ को आवश्यकता पर्दो रहेछ। त्यसो हुनाले हाम्रो त हुन त महोत्सवको महोत्सव लेखनाथ महोत्सव हो है, यसलाई हामीले भनिराख्नु नपर्ने अवस्थामा पनि प्रचार प्रसार त्यो अवस्था हुँदो रहेछ जसले कुना कुनामा भएको व्यक्तिहरूलाई, कुना कुनामा ठाउँ नभएकोलाई अथवा सुतेको अवस्थामा भएका व्यक्तिहरूलाई पनि सिर्जना हुँदो रहेछ। नत्र होइन महोत्सव कहिले हुन्छ भन्ने जिज्ञासा त सायद यो क्षेत्रमा भइरहेको हुनाले उहाँहरूले महोत्सव कहिले भनेर सूचना भइरहेको छ, तैपनि जानकारीको लागि र यसलाई चाहिँ सिस्टमेटिक लानको लागि प्रचार प्रसारको आवश्यक छ।
यो प्रादेशिक महोत्सव भन्दै हुनुहुन्छ, प्रदेश नम्बर 4 लाई मात्रै थाहा छ कि अरूलाई पनि थाहा छ?
होइन, नेपालभरिकै महोत्सव थाहा छ, किन भन्दा हाम्रो यिनी मिडियाबाट, हाम्रो सगरमाथा टेलिभिजन अनि यो फेवा टेलिभिजन होइन, सबै पत्रपत्रिका, राष्ट्रिय पत्रपत्रिका हाम्रो उजागर भइरहेको छ र सबैलाई थाहा छ नेपालभरिकै। अब नेपालबाट बाहिर थाहा छ भने नेपालकोलाई नभनी पुग्यो।
अन्तमा के भन्नु छ?
धन्यवाद। यो चाहिँ मिडियाबाट जुन अहिले बोल्ने दिनुभयो, टाइम दिनुभएकोमा म धन्यवाद दिन्छु र यही मार्फत मैले सबै चाहिँ प्रदेश नम्बर 4 भित्र अथवा बाहिर सबै व्यक्तिहरूलाई आउनुहोस्, चुलै निम्तो छ हजुरलाई महोत्सवमा भन्ने म यो जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। सबभन्दा पहिले परिचय,
म राजेन्द्र ओझा, एडभान्स सिमेन्टको एरिया डिलर, यो एरियाको लागि।
यो क्षेत्र हेर्नुहुन्छ, लेखनाथ महोत्सवलाई तपाईँहरूले प्रायोजन गर्नुको पछाडिको कारण के छ?
हजुर, लेखनाथ महोत्सवलाई मुख्य प्रायोजक गर्नुपर्ने मुख्य भूमिका के छ भने लेखनाथ महोत्सव महोत्सव पनि महोत्सव, जहाँ यो महोत्सवमा दर्शकहरूको सङ्ख्या अरू महोत्सवको भन्दा धेरै बढी उपस्थिति हुन्छ। त्यस कारणले र अनि अर्को कुरो हामी एडभान्स सिमेन्ट प्रदेश नम्बर 4 को उत्पादन हो, जुन तनहुँको आँपु खैरानी छ। र यो महोत्सव नेपालको इतिहासलाई केलाएर हेर्दाखेरि लेखनाथ महोत्सव उम्लाले गनिने सङ्ख्यामा अगाडि आउँछ, जुन बुटवल पछि नारायणघाट, नारायणघाट पछि लेखनाथ भनेर हामी अहिलेसम्म चर्चामा आएको छ। र आफ्नै प्रदेशको महत्त्वपूर्ण सबभन्दा महत्त्वपूर्ण महोत्सव हुनुहुन्छ भनेर हामीले निहाल्दाखेरि लेखनाथ महोत्सव हुँदो रहेछ। त्यही हिसाबले हामीले लेखनाथ महोत्सवलाई मुख्य प्रायोजकको भूमिका गर्ने अवसर पाएका छौँ। यस अवसरप्रति लेखनाथ उद्योग वाणिज्य सङ्घप्रति पनि
योभन्दा अघि नै थियो होइन?
हार्दिक आभार व्यक्त गर्छौँ। साथै हामीले विगतका वर्षहरूमा पनि हाम्रो लेखनाथ महोत्सव 13औँ संस्करण चलिरहेको अवस्थामा पनि मुख्य प्रायोजनको भूमिका पाएका थियौँ। त्यस महोत्सवमा हामीले सन्तोषजनक हामीलाई जुन हाम्रो व्यावसायिक फर्म छ त्यो महोत्सवमा कस्तो प्रचार प्रसार भयो, के कस्तो भयो भनेर हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि लेखनाथ महोत्सवले 13औँ संस्करणले एकदम उपलब्धिमूलक किसिमले प्रचार प्रसार गर्यो। त्यसमा हामी एकदम सन्तुष्ट रह्यौँ। गत साल 13औँ संस्करणमा जति सन्तुष्ट रह्यौँ त्यही हिसाबले हामीले अहिले पनि सुरुकै दिनमा लेखनाथ महोत्सवको मुख्य प्रायोजक हामीलाई नै दिनुहोला भनेर हामीले प्रस्ताव पनि गरेका। अब धेरै ठाउँमा हामी अफर पनि आएको हुन्छ मुख्य प्रायोजक बनिदिनुहोस् भनेर, तर पनि हामीले लेखनाथ महोत्सवलाई नै किन रोज्यौँ भने यहाँको धेरै कुरो अध्ययन गर्दाखेरि र हामीलाई रेस्पोन्सको आधारमा पनि हामीले लेखनाथ महोत्सवलाई रोज्यौँ। अरू त्यस्तो केही
धन्यवाद।
एडभान्स सिमेन्ट्सको मार्केटिङमा पनि यो महोत्सवले सहयोग गरिरहेछ।
यो महोत्सवले धेरै मात्रामा सहयोग गरेको छ। मुख्य प्रायोजक भएको नाताले अब आजका दिनमा तपाईँहरू जस्तो सञ्चार माध्यममा मुख्य प्रायोजक को भन्दा एडभान्स सिमेन्ट भनेर तपाईँहरूले भनिराख्नुहुन्छ। त्यस्तै हामीले अहिले 37वटा एफएममा यो महोत्सव सम्बन्धी प्रचार गरिरहेका छौँ। दिनको 18 पटकको दरले गर्दा 666 पटक भनेर प्रचार प्रसार पनि एडभान्स सिमेन्टको नाम आइरहेको हुन्छ दिनमा 666 पटक। त्यो हिसाबले पनि प्रचार प्रसारलाई पनि सहज भएको छ र लेखनाथ महोत्सवलाई पनि मुख्य प्रायोजक खोज्न कुनै समस्या परेको छैन। हामी एक आपसमा नङ र मासुको सम्बन्ध जोडेर यो कार्यक्रम गरिरहेका छौँ र अहिले मात्रै होइन, भोलिका दिनमा पनि हामी लेखनाथ महोत्सवलाई मुख्य प्रायोजकको रूपमै हामी अँगाल्नेछौँ। यो कन्टिन्यू रहनेछ। जबसम्म हाम्रो यो सम्बन्ध रहन्छ त्यो बेलासम्म हामी मुख्य प्रायोजक नै गर्छौँ र लेखनाथ महोत्सवलाई सफल बनाउन हाम्रो पनि त्यत्तिकै then रहन्छ।
ल, धन्यवाद छ।
धन्यवाद। यहाँहरूको लोकप्रिय सञ्चार क्षेत्र फेवा टेलिभिजनले जुन यो बोल्ने अवसर दिनुभयो, महोत्सवको मुख्य प्रायोजकलाई यो अवसर दिनुभयो, महोत्सवको बारेमा जानकारी दिने अवसर दिनुभयो र मुख्य प्रायोजक एडभान्स सिमेन्टको बारेमा केही दुई शब्द बोल्ने अवसर दिनुभयो। यसप्रति फेवा टेलिभिजनको उत्तर उत्तर प्रगतिको कामना गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, लक्ष्मी प्रसाद त्रिपाठी, म लेखनाथ उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष। र अब अहिले जुन अहिले हामी सङ्घीयतामा गएका छौँ र यो सङ्घीयतामा गइसकेपछि जुन हामी अहिले प्रदेश नम्बर 4मा छौँ र प्रदेश नम्बर 4 भइरहँदाखेरि जुन प्रदेश नम्बर 4 एउटा 7वटा प्रदेशमध्येको सबैभन्दा विवादरहित एउटा राजधानीको रूपमा चाहिँ पोखरा राजधानी केन्द्रित छ। तर पोखरा केन्द्रित हुँदाखेरि अब एउटै महानगरपालिकामा हामी दुईवटा उद्योग वाणिज्य सङ्घ छौँ र हिजो लेखनाथ उद्योग वाणिज्य सङ्घ लेखनाथ नगरपालिका भए पश्चात नगर उद्योग वाणिज्य सङ्घको रूपमा रहेको थियो भने पोखरा उद्योग वाणिज्य सङ्घ जिल्ला उद्योग वाणिज्य सङ्घको रूपमा चाहिँ रह्यो। र अब अहिले हामी एउटै महानगरवासी भएका छौँ र एउटा महानगरभित्र हामी दुईवटा उद्योग वाणिज्य सङ्घ छौँ। तर पनि हाम्रा कार्यक्षेत्रहरू चाहिँ एउटा जिल्लाभरिको कार्यक्षेत्र पोखरा उद्योग वाणिज्य सङ्घको छ भने हाम्रो साबिक लेखनाथ नगरपालिका र योसँग जोडिएका परिसरका गाउँपालिका जुन मादी गाउँपालिका र रूपा गाउँपालिका चाहिँ हाम्रो कार्यक्षेत्र हो र यहाँ आर्थिक चलायमान बनाउनका लागि हाम्रो एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। र दुईवटा उद्योग वाणिज्य सङ्घ हुँदाखेरि हामी दुईटै उद्योग वाणिज्य सङ्घले यस क्षेत्रको आर्थिक चलायमान बनाउनका लागि र यहाँका उद्योगी र व्यवसायीहरूका लागि उहाँहरूको हकहितका लागि, उहाँहरूका समस्या समाधानका लागि लबिङ गर्ने कुरामा र आर्थिक सामाजिक विकास गर्नका लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घको पनि रहन्छ। र हामी प्रदेश सरकारलाई एउटा निजी क्षेत्रको तर्फबाट लेखनाथ उद्योग वाणिज्य सङ्घले सहयोग गर्नका लागि हामी सधैँ तयार छौँ र निजी क्षेत्रसँग मिलेर हामी काम गर्छौँ। र एउटा राष्ट्रको नीति पनि छ, यो तीन खम्बे अर्थनीति छ, जुन तीन खम्बे अन्तर्गत चाहिँ एउटा नेपाल सरकार र एउटा सहकारी र एउटा निजी क्षेत्र भनेर भनिएको छ। निजी क्षेत्रको तर्फबाट हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ र हामी आर्थिक र सामाजिक विकासका लागि एउटा लेखनाथ उद्योग वाणिज्य सङ्घले महत्त्वपूर्ण भूमिका खेलेर हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। प्रदेश सरकारसँग र यहाँको स्थानीय सरकार महानगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ भने केन्द्रीय सरकारसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। हामी नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत रहेको नगर उद्योग वाणिज्य सङ्घ हो र महासङ्घको विधानले पनि लेखनाथ उद्योग वाणिज्य सङ्घलाई स्पष्ट रूपमा पहिला महासङ्घबाट स्वीकृति प्राप्त गरिसकेका उद्योग वाणिज्य सङ्घहरू यथावत रहन सक्नेछन् भन्ने विधानमा व्यवस्था भए अनुसार लेखनाथ उद्योग वाणिज्य सङ्घ र पोखरा उद्योग वाणिज्य सङ्घको बिचमा एकता गर्नुपर्ने र यी एउटै ठाउँमा हुनुपर्ने चाहिँ कुनै बाध्यता र आवश्यकता छैन र हामी आफ्नो क्षेत्रमा आफ्नो भूमिकाबाट चाहिँ हामी कार्य गरेर हामी एकले अर्कालाई सहयोग गर्ने, हामी पोखरा उद्योग वाणिज्य सङ्घलाई सहयोग गर्न चाहन्छौँ भने पोखरा उद्योग वाणिज्य सङ्घ लेखनाथ उद्योग वाणिज्य सङ्घलाई सहयोग गरेर हामी सहयोगी भावनाको रूपबाट प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारसँग मिलेर र निजी क्षेत्रको प्रतिनिधित्व गर्ने संस्थाको रूपमा आर्थिक चलायमान बनाउनको लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ र यसमा चाहिँ हामी एउटा निर्भीकताका साथ अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध छौँ।
जस्तो अब विगतका महोत्सवमा आफैले संयोजकत्व गरेर मेला सम्पन्न भएको छ होइन, पूर्व अध्यक्षको नाताले अहिलेको मेला अब फरक ठाउँ पनि छ, 10 वर्षलाई हामीले जग्गा लिजमा पनि लिएको छ, कसरी विश्लेषण गर्नुभएको छ अब हुने मेलाको विषयमा?
वास्तवमा लेखनाथ महोत्सव भन्ने बित्तिकै एउटा यो अन्तर्राष्ट्रिय ब्रान्ड बनिसकेको छ। म राष्ट्रिय मात्रै भन्दैन, यो एउटा अन्तर्राष्ट्रिय ब्रान्ड नै लेखनाथ महोत्सव हो र लेखनाथ महोत्सव महोत्सवको पनि महोत्सव हो र मैले लेखनाथ उद्योग वाणिज्य सङ्घ स्थापना कालदेखिबाट नै उद्योग वाणिज्य सङ्घमा चाहिँ मैले विभिन्न पदमा रहेर काम गरेँ भने अघिल्ला दुईवटा महोत्सवको नेतृत्व मूल संयोजकको रूपमा रहेर म आफैले नेतृत्व गरेर दुईवटा महोत्सव सम्पन्न गरिसकेको छु र अहिले हामी नयाँ ठाउँमा छौँ र हामी सुरुबाटै लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापना कालदेखिबाट थायी प्रदर्शनी केन्द्र निर्माणका लागि भनेर हामीले धेरै ठाउँमा चाहिँ एउटा जग्गाको चाहिँ खोजी गर्दै गयौँ र हामीले त्यो जग्गा प्राप्त गर्न सकेनौँ। तर पनि केही भाडामा जग्गा लिएर अहिले केही व्यक्तिका जग्गाहरूलाई मिलाएर करिब करिब 60 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएका छौँ र त्यसलाई हामीले एउटा प्रदर्शनी केन्द्रको रूपमा विकास गर्दैछौँ। यसपटक हामी महोत्सव गर्दैछौँ भने यो महोत्सव सम्पन्न भइसकेपछि हामी आर्थिक चलायमान गर्नका लागि विभिन्न एक्टिभिटीहरू त्यहाँ गर्नेछौँ। एउटा हाट बजारको रूपमा हुनसक्छ, यहाँको तरकारीहरू कलेक्सन गर्ने एउटा मन्डीको रूपमा हुनसक्छ र यहाँ यसलाई चाहिँ खेलकुद मैदानको रूपमा एउटा ब्याडमिन्टन कोर्ट बनाएर खेलकुदको विकास गर्न सकिन्छ, फुटबल ग्राउन्डको रूपमा विकास गर्न सकिन्छ भने हामी विभिन्न एक्टिभिटीहरू गरेर त्यो ठाउँलाई एउटा साँच्चै प्रदर्शन केन्द्रको रूपमा चाहिँ विकास गरेर एउटा यो लेखनाथ महोत्सव जुन एउटा महोत्सवको पनि महोत्सव हो, यो महोत्सवलाई यो 14औं संस्करणको महोत्सवलाई चाहिँ हामी भव्य र सभ्य ढङ्गबाट चाहिँ अगाडि बढाउन चाहन्छौँ। जस्तो हाम्रो मुख्य प्रायोजकमा एडभान्स सिमेन्ट छ भने अहिले जुन नेपाल सरकारले प्रत्येक प्रदेशमा एउटा महोत्सवलाई सपोर्ट गर्छ भने प्रदेश नम्बर 4 को प्रादेशिक औद्योगिक व्यापार मेला भनेर जुन नेपाल सरकारको वाणिज्य मन्त्रालय अन्तर्गतको व्यापार तथा निकासी प्रबन्धन केन्द्रले हामीलाई प्रदेश नम्बर 4 को महोत्सवको रूपमा चाहिँ सम्बोधन गरेको छ र जुन उहाँहरू सह आयोजकमा रहनुभएको छ र हामीलाई बजेट विनियोजन गरेर जुन सहयोग गर्नुभएको छ, म त्यसप्रति पनि उहाँहरूप्रति र नेपाल सरकारप्रति, वाणिज्य मन्त्रालयप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र जुन प्रादेशिक औद्योगिक व्यापार मेलाको नामलाई नामसँगै लेखनाथ महोत्सव पनि जोड्न पाएका छौँ र त्यसले गर्दा म एकदमै गौरवान्वित पनि छु। र हामी त्यो जग्गालाई व्यवस्थित गरेर व्यवस्थापन गरेर अब आगामी वर्षलाई साँच्चै अहिले केही धुलो जस्तो पनि देखिन्छ तर पनि हामीले पानी हालेर त्यसलाई व्यवस्थापन गरिरहेका छौँ र त्यो धुलोलाई चाहिँ हामी धुलो उड्न दिँदैनौँ, तर अर्को वर्ष त्यसमा झार उम्रेर साँच्चै चौरकै रूपमा विकास हुन्छ र त्यसले गर्दाखेरि अब आगामी महोत्सव गर्नका लागि हामी वार्षिक क्यालेन्डरमा थायी डेट निकालेर वार्षिक क्यालेन्डरमै प्रकाशित गर्छौँ र जसले गर्दाखेरि अब लेखनाथ महोत्सव कहिले मङ्सिरमा हुने, कहिले पुसमा हुने, माघ फागुनमा हुने एउटा अन्यल छ भने अन्यलताबाट हामी अब अहिले अत्यन्त खुसी छौँ र हामी चाहिँ लेखनाथ महोत्सवको डेट अहिले लेखनाथ उद्योग वाणिज्यले प्रकाशित गर्ने 2075 सालको क्यालेन्डरमा लेखनाथ महोत्सवको डेट सहितको क्यालेन्डर प्रकाशित गर्ने तयारीमा जुटिरहेका छौँ र यो लेखनाथ महोत्सव 2074 जुन 14औं लेखनाथ महोत्सवलाई चाहिँ भव्य र सभ्य रूपबाट सफल पार्नका लागि सबैको सहयोग छ। आदिवासी जनजातिले आफ्नो संस्कृति झल्किने झाँकी र्यालीसहित प्रस्तुत हुँदै हुनुहुन्छ, त्यसले एउटा छुट्टै रौनक आउँछ भने अरू यहाँका स्थानीय उत्पादनहरू कफी, माछा, मौरीको क्षेत्र समेत भएको हुनाले ती क्षेत्रलाई समेत प्रदर्शन गरेर हामी स्थानीय महोत्सव लेखाको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने जुन हाम्रो नारा छ त्यो नारालाई सफलीभूत बनाउनका लागि हामी पूर्व अध्यक्षहरू, म निवर्तमान अध्यक्ष, हामी निर्देशकको रूपमा छौँ र हामी निर्देशकको भूमिकामा रहेर यो लेखनाथ महोत्सवलाई सफल गर्नका लागि हामी महत्त्वपूर्ण भूमिका खेलिरहेका छौँ र साँच्चै महोत्सव एउटा महोत्सवको पनि महोत्सव बनाउनका लागि हामी जुटिरहेका छौँ भन्ने चाहिँ मलाई लागिरहेको छ।
Thank you.
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। मेरो नाम बुद्धिमाया थापा मगर। म नेपाल मगर सङ्घ जिल्ला कास्कीको सदस्य, आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय समितिको कोषाध्यक्ष र म नगरको पनि उपाध्यक्ष भएको नाताले मैले यहाँ अहिले चाहिँ झाँकी र्यालीको मुख्य संयोजक सम्हाल्न गइरहेको छु। त्यसमा चाहिँ अहिलेको यो मेरो संयोजकको भूमिका चाहिँ मैले जतिसम्म गर्न सक्ने चाहिँ एकदम ध्यान दिएर गरे जस्तो मलाई महसुस भएछ। जहाँ पनि मैले गरे जति चाहिँ समाजहरू चाहिँ उहाँहरू आउन सक्नुहुन्छ सहभागी।
कति जतिको अहिलेसम्म कन्ट्याक्ट भइरहेछ, यति आउँछन् भन्ने कति भइरहेछ?
अहिले हाम्रो चाहिँ पहिला सुरुमा मैले एउटा जनजाति महासङ्घलाई यो नगरको कमिटीलाई हाम्रो अध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यूले चाहिँ समिति गठन समितिलाई मिटिङमा बोलाउनु भयो। अनि त्यसपछि चाहिँ हामी पहिलो मिटिङ बस्यौँ। जानुपर्छ हामीहरू एउटा हाम्रो लेखनाथको महोत्सवले हाम्रो एउटा पहिचान बोकेको छ। भाषा धर्म संस्कार संस्कृति जगेर्ना गर्दै हामीले एउटा लेखनाथको एउटा पहिचान बोकेको एउटा हामी एकै ठाउँमा एकै थलोमा उभिने एउटा मौका पाएका छौँ, जाने हो भन्ने कुरा राखिदिनु भयो। तसर्थ त्यही मिटिङको साथसाथै फेरि मैले आफ्नो आफ्नो संस्थागत नै सहकार्य गरेर काम गर्नुपर्छ। संयोजकको अध्यक्षतामा जातीय सङ्घ संस्था आमाटोली टोल विकासको सबैले आफ्नै जिम्मेवार लिएर गर्नुपर्छ भन्ने एउटा मैले अहिलेसम्म हिजोसम्म मैले 4वटा मिटिङ सम्पन्न गरेँ। त्यो 4वटा मिटिङमा सम्पन्न गर्ने कुराहरूमा चाहिँ मैले नियम पनि प्रस्तुत गरेर मैले 10वटादेखि 11वटासम्म नीति नियम निर्माण गर्नको लागि त्यो व्यवस्थापन गर्नको लागि मैले नीति पनि मैले सबै बनाएर हिजो नै मिटिङमा प्रस्तुत गराएँ, उहाँहरूलाई जानकारी गराएँ। जहाँसम्म लाग्छ हिजो मात्रै नै 26 जना तमु समाजले 26 वटा समाज चाहिँ दर्ता गर्न सफल हुनुभयो र मगर सङ्घभित्र चाहिँ 36-37 वटा इकाइ छन्।
ए
त्यो इकाइ मध्येमा 14-15 वटा इकाइले दर्ता सफल भइरहेको अवस्था देखिन्छ। र भुजेल समाज, दुरा समाज, कुमाल समाज अनि विभिन्न अनि हामीसँग 14वटा जातिहरू छन्। यिनै जातिहरू चाहिँ आफ्नो अगुवाले नै एउटा आफ्नो भूमिका अगुवाको भूमिका निभाएर उहाँहरूले आफैले सक्रियता देखाएर उहाँहरूले दर्ता गर्न ल्याउनु भएको अवस्था छ। र जहाँसम्म लाग्छ लेखनाथवासीहरूले चाहिँ यो लेखनाथ महोत्सवलाई पहिलाको भन्दा पनि अझ उत्कृष्ट ढङ्गले चाहिँ यो नेपालमै सबैभन्दा राम्रो महोत्सव हो भन्ने एउटा चिनाउनेमा सफल हुनेछ जस्तो मैले पनि महसुस गरिसकेको छु। र अहिले चाहिँ जति पनि उपस्थित हुनुहुन्छ हाम्रो चाहिँ आफ्नो भाषा धर्म संस्कार संस्कृतिको जगेर्ना गर्ने एउटा संरचना बन्नेछ यो ठाउँमा यो महोत्सवले। अनि फेरि हाम्रो जात जातिमा पनि एउटा आफ्नो पहिचान रहनेछ, पहिचान बोकेको छ। त्यसो भएको हुनाले यो लेखनाथ महोत्सवलाई पहिलाको भन्दा अहिले झन् अझै राम्रो पार्न सक्छु भन्ने एउटा मैले महसुस लिएको छु। र मलाई मेरा
लोपोन्मुख र नयाँ झाँकी र्यालीहरू त्यस्ता केही संस्कृतिहरू देख्न पाइन्छ यसपालि?
अहिले चाहिँ हाम्रो यो 14 जाति भएको हुनाले योभन्दा जातहरू यहाँ हामीले देख्न नपाएको हुनाले हामीले उहाँलाई समेट्न सकेको छैनौँ। हामीले एउटा गन्धर्वहरूलाई पनि चिठी पठाएको छौँ, उहाँहरूले गन्धर्वको आफ्नो संस्कृति प्रस्तुत गर्नुहुन्छ होला, त्यो पनि म कोअर्डिनेट गर्न चाहन्छु। र विभिन्न जात जातिले आफ्नो भाषा संस्कृति अनुसार चाहिँ हामी प्रस्तुत गर्छौँ भन्नुभयो भने उहाँहरूलाई चाहिँ एलाउन्स छ। मैले त्यही जानकारी उहाँहरूलाई कोअर्डिनेट गर्छु, जानकारी गर्छु। र पनि उद्योग वाणिज्य सङ्घले पनि देखाउन पाउने भन्ने एउटा सहमति गर्नुभएको छ। त्यसले गर्दा चाहिँ
त्यो झाँकी र्याली कहाँबाट कसरी सुरु हुन्छ?
त्यो झाँकी र्याली चाहिँ हामी पहिलो प्रथम चाहिँ मूल गेट हुन्छ होइन। मूल गेटमा चाहिँ माथिको जस्तो डाँडानाक प्रहरी चौकीतिर आउने एउटा भित्री बाटो छ नि, त्यो बाटोबाट एक लाइन माथिसम्म कहाँसम्म पुग्छ त्यहाँसम्म लाइनको व्यवस्था मिलाउने, अनि फेरि तल तालचोकदेखि कहाँसम्म जान्छ लाइन होइन, त्यो लाइन व्यवस्था मिलाउने हामीले चाहिँ। अनि त्यसको त्यो झाँकी र्यालीको ब्यानर अनुसार चाहिँ नामहरू टिपी टिप्पणी गर्ने पनि नाम किटाणी गरेर पनि हामीले हिजो नै छुट्याइसकेका छौँ। र त्यो नाम टिपेपछि तुरुन्त तुरुन्त हामीले भित्र लगेर अनि त्यो पत्र हाम्रो जुन मायाको चिनो र पास बनेको छ कि छैन, समूह पास भन्ने छ एउटा 6वटा र 4-5वटा, त्यो पास बनेको छ कि छैन भनेर हामीले त्यो पासलाई पनि हामी कोअर्डिनेट गरेर उत्कृष्ट गरिन्छ।
उत्कृष्टलाई पुरस्कृत पनि गरिन्छ होइन?
उत्कृष्टलाई चाहिँ 15,000, 10,000, 5,000 र सनातन चाहिँ 2-2 हजार चाहिँ 5जनालाई दिने गर्नुभएको छ।
यसपालि भव्य हुन्छ झाँकी र्याली,
यसपालि चाहिँ एकदम एकदम भव्य, हामी एकदम खुसी छौँ। लेखनाथवासीको यो एउटा यो पहिचान बोकेको एउटा गौरव पनि हो।
गौरव पनि हो।
अनि हामी चाहिँ यहाँका बासिन्दाको मुखबाट के सुन्न पाइन्छ भने लेखनाथ महोत्सव कहिले हुन्छ, कहिले हो, कहिले जाने होला त्यो ठाउँमा हामी हामी कहिले प्रस्तुत हुने होला भन्ने सबैको मुखमा देख्न पाइन्छ। र स्थायी पास पनि हामी सामुदायिकको सदस्य पनि हो म, त्यस कारणले स्थायी पास को लागि पनि सामुदायिक प्रहरी केन्द्रले जिम्मा लिएको छ र हामीले त्यस पासलाई पनि व्यवस्थित गर्दैछौँ। अहिले त्यो पास बनाउनको लागि सामुदायिक सेवा केन्द्रमै आएर बनाउन नपर्ने, हामी सदस्यले आफ्नो आफ्नो एरिया आफ्नो ठाउँमा चाहिँ लगेर उहाँहरूलाई चाहिँ सहज ढङ्गले हामीले उहाँहरूको हातमा पास पाउने सुविधा गरिदिएका छौँ। र मैले रेठेपानी 2 नम्बरमा मेरो पुरा बस्ती भएको हुनाले मैले त्यो ठाउँमा भक्कसी 100वटा पास पुऱ्याएर आएको छु उहाँहरूलाई, किनकि म सदस्य भएको नाताले सुविधा दिन।
यो समन्वय यसपालि राम्रो भइरहेछ।
हजुर, एकदम राम्रो छ।
ल,
जहाँ कि अहिले हामीले चाहिँ दुःख नपाओस् होइन, अब आउने दर्शकहरूले पनि एउटा सुविधा लिएर घर घरमै बसेर सुविधा पाओस् भन्ने उद्देश्यले मैले त्यो काम पनि गरेको छु।
धन्यवाद।
अनि अब महोत्सवको अन्तिम तयारीको प्रेस मिट पनि भयो, अब 95% काम सकियो भनिएको छ, अब गर्न बाँकी चाहिँ के के छन्?
विशेष गरी हामीले गर्नै पर्ने बाँकी कामहरू त खासै त्यस्तो केही पनि छैन। अब तयारी भनेको हाम्रो उद्घाटन सत्रका लागि को कसलाई निम्ता पुग्यो पुगेन त्यो ट्रायल बेसमा हामी ट्रायलमा जान बाँकी काम छ। स्टलहरू सबै फाइनल भइसकेको छ। अब स्टल आउनेहरूलाई व्यवस्थापन गर्ने जिम्मा हामीसित भनेको त्यही 4-5% काम भनेका त्यस्तै कामहरू हो। र बाल उद्यानले जुन पिङहरू त्यो रमाइलोको लागि फिट गर्न बाँकी भएका भएर हो, नत्र प्राविधिक रूपमा चेम्बरको तर्फबाट गर्ने कामहरू चाहिँ हामीले लगभग लगभग सकेका छौँ।
कति स्टलहरू छन् यसपालि?
350 स्टल छन्। त्यस 350 स्टलमध्ये धेरैभन्दा धेरै चाहिँ हामीले यहीँको स्थानीय उत्पादनलाई चाहिँ प्रमोसन होस् भन्ने उद्देश्यले व्यवस्थापन गरेका छौँ। त्यसमा अब फुड फेस्टिभलका लागि जुन होटल रेस्टुरेन्टका लागि 17वटा स्टल मात्रै दिएका छौँ यो वर्ष। आउनेहरूले कमसेकम बिजनेसै गरेर नाफा कमाउने उद्देश्यले आउने भनेको होटल तथा रेस्टुरेन्टहरू नै हुन्। तिनीहरूलाई पनि नाफा होस् भनेर पहिलाको जस्तो 25वटा होटल दिन्थ्यौँ हामीले भने यो वर्ष घटाएर 17वटा मात्रै होटल व्यवस्थापन गरेका छौँ।
यसपालिको लेखनाथ महोत्सवमा ऊ बेलाको जस्तो सुन्तला महोत्सवको झल्को आउने गरी त्यस्तो केही देख्न पाइन्छ कि पाइँदैन?
हामीले सुन्तला यो मौसम सुन्तलाको नभए पनि सुन्तला चाहिँ राख्नुपर्छ र सुन्तलाबाटै सुरु भएको लेखनाथ महोत्सव हो भन्ने हिसाबले जहाँ जहाँ सुन्तला पाउन सक्ने ठाउँहरू छ त्यहाँबाट सुन्तला व्यवस्थापन हामीले गरेका छौँ। सुन्तला अहिले पहिलाको जस्तो प्रशस्त मात्रामा नपाए पनि त्यहाँ आउनेले खानाको लागि चाहिँ ओहो सुन्तला पाइएन भन्ने चाहिँ हामीले बनाउँदैनौँ।
आर्थिक गतिविधि कतिसम्म गर्न सकिएला भन्ने हो तपाईँहरूको खास?
त्यसो आर्थिक गतिविधिकै हिसाबले एउटा वास्तवमै सबैभन्दा धेरै त्यहाँबाट किनबेचै गर्ने उद्देश्य चाहिँ मेलाको हुँदैन। मेला भनेको कुनै पनि उद्योग तथा व्यवसाय प्रतिष्ठानहरूले आफ्ना मालहरू यी हुन्, हामी यस्ता मालहरू बेच्छौँ, त्यसको चिनारीका लागि एउटा प्रमोसनका लागि खास गरेर मेला चाहिँ उपयोगी हुन्छ र त्यही हिसाबमा जानुपर्छ भनेर हामी अब त्यो जग्गालाई 10 वर्षका लागि लिजमा लिएका छौँ र सेक्टर वाइज मेला पनि गर्नेछौँ। अनुमानित हामीले 15 देखि 20 करोडको कारोबार हुन्छ भनेर भनिरहेका भए पनि तर वास्तवमै त्यहाँबाट 10 दिनमै बेचेर नाफा लिने भन्दा पनि वर्षभरि बेच्नका लागि त्यो चाहिँ एउटा यस्तो थलो बनोस् जसले चाहिँ उत्पादनहरू कहाँ कहाँ कस्ता उत्पादन हुन्छन् र कसले कस्तो मालहरू चाहिँ प्रबन्ध के अरे बजारमा चाहिँ बेच्न गरेका छन् भन्ने कुरा प्रबन्ध मिलाउनका लागि नै प्रवर्धकको रूपमा हामीलाई एनटिबीले साथ दिएको छ। त्यसै गरी धेरैभन्दा धेरै उद्योग प्रतिष्ठानहरूको सहभागिता हुने पनि म जानकारी गराउँछु।
लेखनाथ महोत्सव साँच्चीकै महोत्सवको लागि महोत्सव मात्रै हो कि उद्योग व्यवसायको विकास र प्रवर्धन पनि हो?
धेरै युनिटहरू मिलेर बनेको भएर महोत्सवको पनि महोत्सव भनिएको। वास्तवमा हामीले एउटा मात्रै महोत्सव छैन, त्यहाँ खाना महोत्सव छ, बाल उद्यान छ, होइन,
त्यो त सबैमा हुन्छ नि, हुँदैन?
त्यसको म्यानेजमेन्ट र त्यहाँ आउने मान्छेहरूले जुन किसिमको इन्ट्रेस्ट राखेको छ लेखनाथ महोत्सवमा आउँदाखेरि व्यवस्थापनको पाटो लेखनाथ उद्योग वाणिज्य सङ्घले गरेको व्यवस्थापनको पाटो एक्लै आफूले मात्रै नहेरेर लेखनाथभरिका सबै आदिवासी, जनजाति, युवा क्लब, आमा समूह, टोल विकास संस्थालाई अपनत्व हुने गरेर हाम्रो महोत्सव हो भन्ने फिलिङ्स दिएको हुनाले पनि त्यो महोत्सव चाहिँ देशकै सबैभन्दा ठुलो महोत्सवको रूपमा औँलाले गनेर के अरे काउन्ट गर्न सक्ने रूपमा चाहिँ व्यवस्थापन हामीले गरेका छौँ। त्यसैले अरूले भन्दाखेरि हामी आफैले लेखनाथ महोत्सव महोत्सवको महोत्सव भनेका होइनौँ कि त्यो अरूले चाहिँ महोत्सवको पनि महोत्सव चाहिँ लेखनाथ हो भनेर हामीलाई उपाधि दिएको मैले बुझेको छु।
खास गरी महोत्सव गर्ने अनि अलिअलि बचेको पैसा भाडा तिर्ने गर्दाखेरि त परम्परा धान्ने जस्तो भएन।
महोत्सव गरेर भाडा मात्रै तिर्ने उद्देश्य चाहिँ हाम्रो छैन। अहिले त्यो जग्गा केही भाडा तिर्ने उद्देश्यका साथ 10 वर्ष हामीले लिए पनि 11वटा महोत्सव त्यो स्थलमा गर्ने गरी हामीले व्यवस्थापन मिलाएका छौँ। त्यो महोत्सव गरेर भाडा तिर्ने मात्रै उद्देश्य भन्दा पनि यहाँभित्र भएका हरेक चिजहरूको पहिचानका लागि र फेरि हामीले यो महोत्सव कन्टिन्यू सेक्टर वाइज मेला महोत्सवहरू भन्दा पनि उत्पादित चिजहरूको प्रवर्धन गर्नका लागि त्यहाँ कुनै इभेन्टहरू जोडेर वर्षमा 3-4वटा इभेन्टहरू चाहिँ हामी त्यहाँ गर्छौँ र प्रवर्धनात्मक काम गर्नका लागि जो कसैले पनि प्रोडक्सन गरेका एउटा सेक्टर जस्तो यहाँ हामीसित चिकनको उत्पादन राम्रो छ, त्यसको महोत्सव गर्न सक्छौँ, फिसको राम्रो छ, फिस महोत्सव गर्न सक्छौँ। यहाँ अहिले धेरै चिजहरू लेखनाथमा
त्यो उद्योग वाणिज्यले नै गर्ने कि
होइन, त्योसँग जोडिएको चिजहरूले महोत्सव गरेर लेखनाथ उद्योग वाणिज्य सङ्घ सहयोगी बन्न नि सक्छ र सम्बन्धित व्यक्तिहरूलाई सहयोग गरेर सपोर्ट गरेर लेखनाथ उद्योग वाणिज्य सङ्घले त्यसलाई चाहिँ प्रदानात्मक हिसाबले चाहिँ सपोर्ट गर्छ।
समन्वय? 10 वर्षपछि लेखनाथ महोत्सवको भविष्य के हो?
10 वर्षपछि लेखनाथ महोत्सवको भनेको हामीले अघिल्लो वर्षै खेतमा अरूको धेरै व्यक्तिहरूको खेतमा महोत्सव गरेर यो वर्ष नै हामीले 10-11वटा महोत्सव गर्ने गरेर प्रबन्ध मिलाउन सकेका छौँ भने 10 वर्षपछिको कुरा भनेको एउटा युग परिवर्तन भइसकेको हुन्छ। त्यो बेलासम्म राज्यसँग पनि हामी सहकार्य गरेर सकेसम्म महानगरपालिकासँग सहकार्य गरेर यो क्षेत्रको लागि एउटा स्थायी प्रदर्शनी केन्द्रका लागि हामी आह्वान पनि गर्नेछौँ र निश्चित र राम्रो जग्गा हामीलाई प्रमोसनका लागि उहाँहरूले प्रबन्ध मिलाइदिनु भयो भने त्यसको व्यवस्थापन हामी 10 वर्षसम्म त्यही जग्गामा बस्नुपर्छ भन्ने छैन। अन्त पनि तुरुन्तै हामी मिल्यो भनेदेखि अन्त जानेछौँ। त्यो मिलेन भने पनि त्यसैलाई फेरि लिज चाहिँ बढाएर अथवा त्यहाँ पाइएन भने अन्त पनि हामी खोजी गरेर पहिले नै त्यसको प्रबन्ध मिलाउनेछौँ।
सबै
भर्खर मात्र अब उद्योग वाणिज्य सङ्घ, पोखरा उद्योग वाणिज्य सङ्घको मेला सकियो, त्यहाँको चाहिँ डोर प्राइजले पनि केही दर्शकहरूलाई बढी फ्लो भएको हो कि भन्ने जस्तो देखियो। लेखनाथ उद्योग वाणिज्य सङ्घले चाहिँ दर्शकहरूलाई के छ त्यो स्किमहरू चाहिँ के छ?
यस्तो छ, अब स्किम लगाएरै मेला धान्ने परम्परा बस्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। वास्तवमा हामीले त्यहाँभित्र के दिन सक्छौँ र लेखनाथमा उत्पादित चिजहरू के के हुन् र बाह्य उत्पादन चिजहरू पनि कसले कसरी चाहिँ प्रबन्ध गरेर मार्केटमा ल्याएको छ भन्ने प्रबन्ध मिलाउने र त्यसको लेखाजोखा राखेर मैले यो चिज यहाँ किन्न पाउने रहेछु भनेर व्यवसायीहरूले नै आएर अरू सामानहरूको देख्न पाउने, कृषि उद्यम गर्नेहरूलाई कृषिसँग चाहिने औजारहरूको पनि हामीले त्यहाँ ल्याएका छौँ। आधुनिक कृषिमा जान के के औजार चाहिँदो रहेछ भनेर हेर्नका लागि महोत्सव गर्ने हो। वास्तवमा एउटा कार राखेर मोटरसाइकल राखेर महोत्सव चलाउने भन्ने हाम्रो उद्देश्य छैन र हामीले त्यता लागेका पनि छैनौँ। वास्तवमा त्यसको विस्तृत रूपमा सम्पूर्ण सेक्टरलाई मिलाएर सबै चिजलाई समायोजन गरेर महोत्सव सफल बनाउने कुरामा चाहिँ हामी ढुक्क छौँ।
र अलिकति अगाडिको विषयमा एकैछिन फर्केँ। खास गरी सबै कुरो राज्यले भन्नुहुन्छ, तपाईँहरू त्यो व्यवस्थित एउटा प्रदर्शनी केन्द्रको लागि व्यवसायहरूले योगदान गर्न सक्दैनन्?
यसो छ, अब व्यवसायीहरूले योगदान गर्न नसक्ने भन्ने कुरा चाहिँ अब जमिन भनेको 2 रोपनी 3 रोपनी जमिनमा महोत्सव हुँदैन। मिनिमम पनि 50 देखि 60 रोपनी जमिन उपलब्ध गराउन सक्नुपर्छ त्यो प्रबन्धका लागि। पोखराको औद्योगिक व्यापार मेला भएको जहाँ प्रदर्शनी केन्द्र छ त्यो पनि राज्यकै हो, महानगरपालिकासित सम्झौता गरेर 20 वर्षका लागि उनीहरूले लिएका हुन्। त्यो पनि अब कति वर्ष त सिद्धिसकेको छ। त्यसै गरेर राज्यसित लिजमा लिन चाहेको हो उद्योग वाणिज्य सङ्घले, कुनै फ्रीमा देऊ भनेको छैन। जग्गा व्यवस्थापन भयो भने त्यसलाई प्रमोसन गरेर त्यहाँ स्थायी रूपमा चाहिने इक्विपमेन्टहरू सबै राखेर व्यवस्थित गर्ने हाम्रो उद्देश्य हो। र व्यक्तिले अहिले उद्योग वाणिज्य सङ्घको आय आर्जन गर्ने कुनै पनि ठाउँ हुँदैन। त्यही सदस्य जति सदस्य छन् त्योसित नोमिनल पैसा लिएर कार्य सञ्चालन गर्ने, कार्यालय सञ्चालन गर्ने भन्दा हामीसित अरू चिज छैन। मेला महोत्सवबाट आएको चिज पनि हामीले सामाजिक उत्तरदायित्वको लागि वहन गर्ने भनेर धेरै सेक्टरमा थोरै थोरै टोकन मनी दिएर प्रमोसन गरेका हुन्छौँ। कसैलाई तालिम गर्नलाई पैसा दिएका छौँ, कसैलाई चाहिँ सानो एउटा काम गर्न लागेका छौँ, थोरै पैसा राखिदिनुहोस् भन्दा दिएका छौँ। कुनै विद्यालयलाई प्रमोसन होस् भनेर विद्यालयलाई दिएका छौँ। यहाँ भएका जुन सरकारी लेभलका दुईवटा कलेजहरू छन् तिनीहरूलाई पनि प्रमोसन होस्, थोरै टोकन मनी दिँदा सपोर्ट होस् भनेर त्यसलाई दिएका छौँ। त्यस्तै गरेर हामीले लेखनाथमा लायन्स सामुदायिक हस्पिटल छ, त्यसलाई पनि प्रत्येक वर्ष केही न केही पैसा दिने गरेका छौँ। त्यहीँबाट आएको मेलाबाट आएको आय आर्जनबाट त्यो प्रमोसन गरेका हौँ। त्यस्तै गरेर हामीले लेखनाथ विकास कोष भन्ने छ, त्यो जुन लेखनाथको जन्मस्थल विकास कोष भन्ने छ, त्यसलाई पनि हामीले केही पैसाहरू दिएर त्यहाँको व्यवस्थापन मिलाउन सहज होस् भनेर हाम्रो पनि भूमिका छ है समाजमा भन्ने हिसाबले सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा चाहिँ हामीले मेला महोत्सवबाट आएको पैसालाई दिने गरेका छौँ। केही पैसा बच्यो भने सचिवालयमै अब नेपाल भरिका उद्योग वाणिज्य सङ्घहरू आउँछन् अतिथि व्यवस्थापनदेखि लिएर, अनि हामी पनि बाहिर गएर अवलोकन भ्रमण गर्न जाँदाखेरि उनीहरूले हामीलाई माया ममता जुन दिएको छ त्यो दिँदाखेरि केही खर्च हुन्छ, त्यही खर्चहरूमा व्यवस्थापन गरिएको छ। अरू हामीले लेखनाथ उद्योग वाणिज्य सङ्घसँग त्यत्रो बजेट भएर त्यत्रो 60-70 रोपनी जग्गा किनेर आफैले व्यवस्थापन गर्न सक्ने क्षमता चाहिँ छैन।
ल, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।